साम्पाङको विचारहरू तपाईँलाई मन पर्दै गर्दाखेरि श्रम संस्कृति पार्टीमा अटाउनु नअटाउनुको कारण चाहिँ के हो सर?
होइन, उहाँ श्रम संस्कृति पार्टीकोले चाहिँ राष्ट्रियवादीहरूलाई, देश बनाउने, माटोसँग माया गर्ने त्यस्ता उम्मेदवारहरूलाई त उहाँले आह्वान गर्नुभएको थियो, होइन? उहाँले त आफ्नो दरवाजा त खुल्ला राख्नुभएको थियो, आउनुहोस्, हामी देश बनाउनुको लागि हामी एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ सहकार्य गर्दै अगाडि बढौँ, देशबाट भ्रष्टाचारलाई अन्त्य गरौँ भन्ने चाहिँ हर्क साम्पाङले चाहिँ आह्वान पनि गर्नुभएको थियो। तर मेरो समयको अभावले गर्दाखेरि अब हर्क साम्पाङज्यू धरानमा बस्नु भइरहेछ भने म काठमाडौँमा त्यही पनि एउटा मजदुर, एउटा पठाउ चलाएर चाहिँ म आफू, होइन, आफ्नो जीविका पालन गरिरहेको छु भने अब यो अवस्थामा चाहिँ धरान जानुको लागि चाहिँ मलाई चाहिँ पैसाको आवश्यकता पर्छ। यहाँबाट चाहिँ बिदा लिएर जानुपर्ने हुन्छ। अब त्यसको बिदा लिएर जाँदाखेरि अब यसमा गैर भएको अवस्थामा चाहिँ मैले त्यो आम्दानी गर्नु सक्दैन, किनभने हामीहरूमा त धेरै दैनिक कमाउँदाखेरि हामीले 1000-1200 कमाइन्छ दिनभरि काम गर्दाखेरि भन्दा त्यो पैसाले चाहिँ अब धरानमा गएर चाहिँ हर्क साम्पाङसँग सहकार्य गर्दै, भेटघाट गर्दै, उम्मेदवारको टिकट लिएर चाहिँ काठमाडौँ आउनुपर्छ। अब काठमाडौँमा यस्तो माहौल बनिसक्यो कि जसको पासमा पैसा छ त्यसले मात्रै चुनाव जित्ने अवस्थाको माहौल छ क्या। अब जस्तै हामी गरिबको छोराहरू, मजदुरको छोराहरू, किसानको छोराहरूले त चुनावमा उठेर पनि, इच्छा भएर पनि हामी त्यो चाहिँ हासिल गर्नु सक्दैन क्या।